ल है त, आजको दिन फाइनली महिना दिनपछि घाम देख्न पाइयो। कता कता घाम लागिरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ वातावरण आजको, हेर्नुहोस् त। आमामामी, ल घाम लाग्यो है त। ओके, सो हेलो नमस्ते सबैलाई, once again welcome back to Saga Vlogs. मेरो अर्को नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत छ। ल अहिले घरमा छु म, अनि अहिले बिहानको समय हो। मेरो छोरा तल किचनमा झगडा गर्दैछ खाना खाँदै, खाना खानु आँटेको बिहानको खाना, उसलाई खाना पकाइदिइसकेको छ आमाले उसको। अनि मैले भाइलाई यो ल्याइदिएको छु, हेर्नु नि, यो हो तपाईँको बेबी सेफ्टी हेलमेट, ए हेड प्रोटेक्टर। अहिले अलिअलि रोल हुन थालेको छ। हाम्रो छोरा 9 महिना पुग्यो, त्यो भएर चाहिँ अब बामी सर्छ कि भनेर उसलाई डर हुन्छ। अन्त त्यो भएर हामीले यो ल्याइदिएको छौँ। अब यो लगाइदिनुपर्छ अहिले भाइलाई, यो लगाएर खाना खान्छ। लु यता कोपासँग घुमेर आयो भाइ। आमामा गुड मर्निङ भन्थ्यो, हाँस्दैछ। निन्दा पनि लाग्यो घुमेकोले। ल आमामा लु यता कोपाको ड्युटी बिहानै 7-8 बजी घुमाएर ल्याइ पुऱ्याउनुहुन्छ। लु खाना पाक्यो यता हेर्दै आमा सटक्कामा।
हेलो नमस्ते, गुड मर्निङ। यहाँ म हतारमा छु।
लु भाइलाई कालो दालसँग आलुहरू हालेर खाना पाकिसकेको छ।
कालो दाल आलु भात।
अब मामम खाने। ल ल आइ चला के साह्रो खुसी हो। खै दाँत हेरौँ त, दाँत हेरौँ त। आमामामा ल ल पख न अन्त, दिँदैछ त अन्त। लु यो लगाउँ न पहिला, ल हेलमेट लगाउँ त। लु त्यहाँबाट भुइँमा बसेर खानुपर्छ। लु ए आमा दामी छ भाइको हेलमेट। हौ त, लु त लु त लु त हेलमेट लगायो।
यतिखेर सोध्थ्यो नि त भाइ कपडा। यहाँ
लु यता हेर त छोरा, यता हेर न।
पापालाई
आइसला हेलमेट लगाएर त क्या दामी देख्यो त हौ, राम्रै देख्यो त हाम्रो छोरालाई त अन्त।
ल गुड मर्निङ, गुड मर्निङ, गुड मर्निङ।
लु है हाम्रो छोरा फिलिली रोल गर्छ नि यस्तोमा त अहिले।
हावा सबलाई छिटो हावा गइदेऊ, हावा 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 दिइहाल्छ त्यो होइन। ल हावा सेवारो सेवारो।
हौवा आइचला ल भाइले हावा गर्दैछ है। ल अब चाहिँ सबै अहिले फाइनली आएर एकदम सामान्य भइसकेको छ। प्रोग्रामहरू पनि सक्यो गाउँघरमा होइन। अहिले सबै आफ्नो आफ्नो लगानीपट्टि लागिसकेको छ गाउँलेहरू। अनि मेरो चाहिँ आज यहाँ वरिपरिको साफसफाइहरू, त्यही घरको घरेलु कामकाजहरू हुन्छ, त्यो कुराहरू देखाउने बनिराख्नुहोस् हाम्रो भिडियोमा, एकदम रमाइलो हुन्छ दिन। यत्तिको रमाइलै छ। ऱ्याबिटले जस्तै उयो खाँदैछ, क्यारेट टोकेर टोकेर यस्तो बनाइसकेको छ। ल ल रेडी भयो आमा? ल अलिक अहिले चाहिँ खस्रो खस्रो खालको दिनु थालेको छौँ हामीले खाना है।
यो चाहिँ कालो दाल र भात। मेरो छोराले यस्तो खान्छ
आमामा क्या मजाले सुहायो नि हौ उसलाई यो कलरले त, क्या राम्रो देख्यो नि हौ हेलमेटले त। 2-3 हप्ता बादमा चाहिँ बामी सर्ला भनेर चाहिँ टाउको ठोक्कैबस्छ घरिघरि, त्यसको डरले गर्दा चाहिँ ए हेलमेट किनिदिएको। तपाईँहरू पनि तल लिङ्क राखिदिएको छु, तपाईँहरूको नानीहरूलाई चाहियो भने मेरो डेस्क्रिप्सनमा पसेर यस्तै खालके तपाईँहरूले आफ्नो नानीलाई किनिदिनु सक्नुहुन्छ हेड प्रोटेक्टर। ल अब यो चाहिँ हो उसको खाना खाँदाखेरि यो बिब, यो चाहिँ खाना खाँदा उसले पुरा पोखाउँछ कि।
अलिकति अलिकति छोड्दैन, अलिकति अलिकति।
छोड्यो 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 के छोड्यो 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 छोड्यो। ल ल बैठो,
यो खाना खाँदैछ
के हेर्दैछ अब यहाँ बसेर खान्छ है छोराले। हेर्नु त बिब पनि लायो, दार्दैछ यो।
मुखै नदेखिने डुलेर पनि आयो। आयो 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 त मेरो छैन, मुख देख्छ छैन अन्त बिहानै धुन्छ नि उसले मुख।
ल कति राम्रो देखेन हाम्रो छोरालाई, हेर्नु त। खानापिनाहरू पोखिन्छ यहाँ ठ्याक्कै बस्छ भनेर चाहिँ उसलाई यो बिब ल्याइदिएको छौँ। यो पनि लुप ल्याबकै हो, यो हेलमेट पनि लुप ल्याबकै हो, एकदम राम्रो क्वालिटीको हुँदो रहेछ।
यहाँ भाइको लागि पनि छ, भाइलाई कलेज पनि छ।
ल ल अब खाना खाने। ल अब भाइले खाउ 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 खाउ, हेरौँ त, देखाउ त, लु खाएर चपाएर देखाइदेऊ त। लु चिप्लो निकाल्दैछ। उसलाई एप्पल पनि ल्याइदिएको छौँ हामीले, एप्पल पनि चपाउँछ मजाले कुरुक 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 गर्दा है भाइ। के भयो, तातो भयो?
ल कता कता मन तातो।
ए ल ल है, अब चाहिँ भाइ लडीबडी गर्दा पनि टाउको सेफ हुन्छ हाम्रो छोराको। ल लु है आइचला
ल चिची चिची ल छिटो। यो हातले देब्रे पो हुन्छ,
ल खाउ ल खाउ, त्यसले पक्रिन्छ हिजो पनि त्यसले पक्रेको त।
मेरो छोरा देब्रे पो हुन्छ क्या हो।
आमामामामा
कसो तिम्रो घरमा देब्रे दादा? देब्रेहरूले एक हान्यो भने ढल्छ अरे त मान्छेहरू भाइ, देब्रे हुनु त।
आफै पनि खाँदैछ, खानु सिक्दैछ हाम्रो छोराले है भाइ, आफै पनि खानु सिक्दैछ यो मेरो छोराले हो। अड्किन्छ ल लु न हौ, गर न,
नानु मामा यहाँ र यहाँ र
पुङ पुङ पाङ पुङ पाङ ल
पले
आइसल्ला आफै खानु सिक्दैछ है हाम्रो छोराले है। है छोरो
अब यति खाना मिम्मी
ऊ यसरी मजाले बस्न थालेको छ अहिले चाहिँ हाम्रो छोरा। अनि रोल पनि हुँदैछ है। आमा कति खायो, के के खायो मुखमा त। अँ हौ त्यो राख। के
ल कपाल त्यहाँ नबस्ने अरे, म भएकोमा आउने अरे हौ।
ओ आमा
ल आमाइहाल्यो, अड्किन्छ भनेर नडरे पनि हुन्छ।
लु न त्यहाँबाट मिमी गर्नुपर्छ नि।
ए मुखभरि मासु रहेछ पो, नगर्दा रहेछ त।
मिमी हो निकालेर क्या मजाले खान्छ नि है।
यसरी निकाल्छ नि यहाँ, यसरी निकाल्छ, ठुल्ठुलो चक्का छ।
ल आज पनि आउँछ अरे, आज त बेलुका दामी हुन्छ है, रबुको फेभरेट।
आज त पाक्छ।
आज बेलुका सुँगुरको मासु आउँदैछ, पाक्छ लु मजा आउने भयो। अहिले उसको कक्कु काममा जानुभएको छ कमान, कोप्पाले नयाँ गम्बुट ल्याइदिएको थिएँ मैले हिजो हो,
आज कक्कु नयाँ गम्बुट लगाएर हामी स्कुल पढ्दाखेरि नयाँ जुत्ता लाउनु पर्दा खुसी हुन्थ्यो नि बिचरा आमाहरू गम्बुट लाउँदा है।
नयाँ गम्बुट ल्याइदिएको थिएँ मैले हिजो बजारबाट। अनि त्यो लगाएर आज कक्कु उसको कक्कु कमान गइसक्नु भएको छ घरमा। अहिले कोप्पासँग घुमेर आएको, अनि आमा पापा सार्थक अनि पमी आङ्गी पनि आउँदै हुनुहुन्छ, एकछिनमा आइपुग्नुहुन्छ होला पमी म्याम उसको है।
पमिमा भोक लागिरहेको थियो, मामा खायो मजाले।
गर न
यति हाम्रो त डाँडाले कस्तो दादा पोथी कस्तो मजाको भएको छ है।
हो,
बरु यसको अन्डा अलिक ठुलो रहेछ।
गर न, गर न। ल कति राम्रो सुहायो नि हाम्रो छोराले हेलमेटको कलरले, ब्लू स्काई ब्लू कलरको।
नानी पा, नानी पा, नानी लौ पा, पा
ल कुखुरामा हेर्दैछु मामा है भाइ है।
बारीले खाइसकेछ। उसलाई भात खानु मन छ भने चाहिँ माम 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 भन्छ कि दिइहाल्नुपर्छ।
ल एकदमै कम्ती नुन चिनी कम्ती नदिएकै बराबर छ हाम्रो छोरालाई अहिले घडी। अनि अरू चाहिँ हामी उसलाई फलफुल दिन्छौँ, पानीको सट्टामा आमाको बुबुै दिन्छ।
दिदी
ऊ पानी खाँदैन पनि फेरि, उसलाई निन्द्रा लाग्दैछ कि।
रोँदैछ पानी नै निल न पानी मिठो
केरा मजाले खान्छ, गुलियोको सट्टामा चाहिँ हामी सबै फ्रुट्सहरू दिँदैछौँ अहिले। आइफल खान्छ है, एप्पल खान्छ हाम्रो छोराले हो। अनि यसरी खिचडी भात, दाल भातहरू, सब्जीहरू। यो चाहिँ उसलाई दाँत चिलाउँदा क्यारोट चाहिँ टितरको काम गर्छ, यो चाहिँ एकदम नेचुरल है।
तितरको काम गर्छ हो त।
ऊ आमामा फेरि डल्लै फाल्छ त ऊ। उसको तल्लोपट्टि दुईवटा दाँत आएको छ, माथिपट्टि आउनु आँटेको छ।
दुइटा
माथिपट्टि चाहिँ यो कुकुर दाँत पहिला आउने रहेछ कि जस्तो लाग्दैछ भाइको है।
दुइटा साइड साइडकै आउँदो रहेछ।
यो खालको दाँत पहिला आउने रहेछ साइड साइडको दुईवटा।
नानी
कम त पछ्याउँछ बाजेलाई, कोप्पालाई उसको घुमाउनुपर्छ बिहानै उसलाई 6-7 बजी त पर डाँडा काँडा घुमाएर ल्याएपछि खालि उसले खानापिना खान्छ।
राम्रो
अब सुत्छ फेरि मजाले दिउँसो। ल दिन चाहिँ धन्न अलिकति राम्रो हुँदै आयो फाइनली।
यतिको भने पनि लुगा सुक्छ नि।
हप्ता दिनपछि चाहिँ घाम लाग्यो। हामी उताबाट आएको दिन यस्तो थियो है दिन है, घाम नलागेको है।
बोलाएको छ कुखुरा कुखुरा यत्तिकै बिग्रिन्छ। अँ नि है, उताबाट आएको दिन तर दुई दिन चाहिँ घाम लाग्यो होला हौ यहाँनिर, दुई दिन चाहिँ लाग्यो।
कुखुरालाई बोलाऊ भाइ, बोलाऊ भाइ कुखुरालाई।
ल ल ल मामा
ल खाना खाइसक्यो, अब छोरा सुत्छ हाम्रो छोरा। ल माम माम खाइसक्यो है भाइ, माम माम खाइसक्यो, खाइसक्यो माम माम भन्देऊ न। अब मिम्मी गर्ने हो भन्देऊ न। अब मिम्मी गर्ने, ले अब आमाको बुबु खाएर मिम्मी गर्ने है भाइ।
अब चिच्ची गर्ने है मिनट
ल जाउँ सुत। आमामामा हात खुट्टा सानो सानो थियो, अहिले कम त ठुल्ठुलो भएको छ हो। हातहरू पनि हो, हात पनि खुट्टा पनि है।
ल त बिस्तारै
आऊ
यत्तिकै घाम लाग्यो सुक्छ नि लुगा।
ल ल एन्जेलिया क्या मजाले फुलेको छ वाइट कलरको। ए ल ल मैले यहाँ यसरी भिडियो बनाउँदा बनाउँदा मेरो छोरा 9 महिनाको पनि भइसक्यो है। है भाइ, तिमीलाई सानोमा मैले पक्रेको, यहाँनिर सानो पक्रेको कि अहिले हो। आमा ल बुबु भन्दैछ है।
बुबु भन्दैछ यो, बुबु है भाइ। ल छोराले भिटामिन डी। आम्मामा। ल्या पोखायो त अन्त।
पापाले नजाने खुवाउनु, त्यो त खान्छ, उसले आफै खान्छ दबाई त।
फेरि दिउँ भाइ अलिकति?
भाइ ठिकै छ।
ठिकै छ, बेसी हालिदिएको थियो नि त है।
तपाईँले बेसी हालेको।
ल 10 ml चाहिँ एभ्रिडे यो दिँदै गर्नुपर्छ, भिटामिन डी हो भाइको। योसँग उसले अर्को आइरनको पनि खान्छ, हप्तामा 2 खेप आइरन चाहिँ है भाइ। है अब गर न सुसु।
यसको टोइलेट पिसाब कम्ती गर्छ ठुलो भएर। कम्ती मतलब सधैँ एक कुरा गर्ने हो, एक खेपहरू मात्रै गर्छ। ए?
भयो अरे हौ, गर्दैन अरे।
लु, खुट्टा तन्काऊ, खुट्टा तन्काऊ, खुट्टा तन्काऊ, हेर,
लु, ताते ताते।
छेबै खुट्टा राख न।
लु। लु आजको ब्रेकफास्टमा चाहिँ यो भात र किनेमाको सब्जी अलिकति ग्रेभीसँग। भाइ निदायो भाइ, सुक्खा भात खुवाइ हुँदैछ।